नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज कक्षा 11 को बही खाता लेजरको बारेमा के भन्न गइरहेको छु, सिकाउन गइरहेको छु। कसरी बनाइन्छ, लेजर भनेको के हो त भन्ने बुझौँ पहिला। सबभन्दा पहिला हामी जर्नल इन्ट्री तयार पारेपछि त्यसलाई चाहिँ बही खातामा पोस्टिङ गर्छौँ, लेजरमा पोस्टिङ गर्छौँ। यसमा चाहिँ कारोबारका प्रकृति अनुसार विभिन्न विभिन्न धेरैवटा आवश्यकता अनुसारका खाताहरू बनाइन्छ र त्यसमा चाहिँ पोस्टिङ गरिन्छ। सबभन्दा पहिला अब यसबाट चाहिँ बोर्ड इक्जाममा पहिला पहिला भएदेखि 2 नम्बरको आउँथ्यो, हिजोआज चाहिँ अब मार्क्स घटाएको भन्ने कुरा आएको छ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 40% मात्रै प्रश्न सोध्ने, समय 1 घन्टा आधा गर्ने भन्ने कुरा पनि आइरहेको छ। त्यो अनुसार मार्क्स त्योभन्दा अलिक कम होला कि भन्ने चाहिँ आशा गर्न सकिन्छ है त। अब सुरु गरौँ बही खाताको बारेमा। ल, सबभन्दा पहिला चाहिँ एउटा हामी इक्जाम्पल हेर्छौँ, त्यसबाट कसरी सल्भ गर्ने तपाईँलाई म भनिदिन्छु है। अब यसको लागि सबभन्दा पहिला हामी बही खाता बनाउनु अगाडि जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। जर्नल इन्ट्री नबनाइकन बही खाता बनाउन सकिँदैन। त्यसैले हामीले सबभन्दा पहिला केही क्वेसनहरू हेरौँ। क्वेसन यस्ता रहेछन् है त। मैले यहाँ थोरै इक्जाम्पल लिएर गरेको छु। नम्बर एमा क्वेसन के रहेछ? Business started with cash Rs 50,000, bank Rs 30,000 and furniture Rs 20,000 भन्ने कुरो भयो। भने पछाडि यसलाई हामीले पहिला जर्नल इन्ट्री बनाएर हेरौँ है। कस्तो भन्छ भन्दाखेरि 50,000 नगदमा, 30,000 बैङ्कबाट र 20,000 फर्निचरबाट बिजनेस सुरु गर्यो। सबैलाई डेबिट गर्ने र क्यापिटललाई क्रेडिट गर्ने, यस्तो हामी इन्ट्री बनाएर हेर्छौँ। ल हेर्नुहोस् त, डेट भन्नेमा चाहिँ नम्बरिङ लेखिदिनुहोस्, डेट छैन अहिले है। नम्बर एमा के रहेछ भन्दाखेरि क्यास पहिला है त, यस्तो लेख्नुहोस् तपाईँहरूले, क्यास एकाउन्ट डेबिट। यसको मैले अगाडि भिडियो पनि अघिल्लो भिडियो पोस्ट गरेको छु, कसरी चाहिँ इन्ट्री बनाउन सकिन्छ भने तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। क्यास एकाउन्ट डेबिट भयो। अर्को ब्याङ्क एकाउन्ट लेख्नुहोस्, ब्याङ्क एकाउन्ट पनि डेबिट। अनि फर्निचर भनेको छ नि है, फर्निचरलाई पनि हामी फर्निचर एकाउन्ट पनि डेबिट गर्छौँ र थोरै तपाईँले ग्याप छोडिदिनु पर्यो यसमा, त्यो के लेख्छौँ, क्यापिटल एकाउन्ट भनेर लेख्छौँ है त, क्यापिटल एकाउन्ट। अब पहिला क्यासको चाहिँ हेरौँ, 50,000 क्यास रहेछ, जेरोमा तपाईँले कमा दिनुहोस् है। ब्याङ्क 30,000 रहेछ, 30,000 रुपियाँ। अनि फर्निचर रहेछ 20,000। क्वेसन यस्तो रहेछ हामीलाई है। अब के भयो, क्यापिटल सबै जोड्नु पर्यो, 50 30 80 20 100, जम्मा 1 लाख रुपियाँको हामीले 1 लाख रुपियाँबाट बिजनेस सुरु गऱ्यौँ भन्ने बुझ्नु पर्यो। यसको न्यारेसन जहिले पनि बिइङबाट सुरु गर्ने, being business started with cash, bank and furniture, तपाईँले लेख्नुहोस् है त, फर्निचर। ल यसलाई पेन्सिल तपाईँ स्केलले यो लाइन बन्द गर्न सक्नुहुन्छ। एउटा चाहिँ इन्ट्री बन्यो। बी नम्बरमा हेरौँ त क्वेसन के रहेछ, Goods purchase from Ram Rs 20,000, रामसँग 20,000को सामान किन्यो है त। के लेख्ने भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट, सामान किनेपछि पर्चेज, कोसँग किनेको, रामसँग, मान्छेको नाम दिएको छ नि। अब यो कारोबार के हुन्छ भन्दाखेरि उधारो हुन्छ। टु राम एकाउन्ट लेख्नुहोस्, 20,000 क्यास डेबिट साइडमा, फेरि 20,000 क्यास चाहिँ क्रेडिटमा हो, यसरी लेख्नुहोस्। यसको न्यारेसन लेख्नुहोस्, being goods purchased from Ram. दुईवटा बनाएँ मैले इन्ट्री, अब एउटा इन्ट्री बनाएर हेरौँ है त। अर्को रहेछ goods sold to Hari Rs 10,000 भनेको रहेछ। हेर्नुहोस् त question, goods sold to Hari Rs 10,000, 10,000को सामान हरि भन्ने मान्छेलाई बेच्यो। अब के हुन्छ, पैसा आउँछ होला? आउँदैन। किन? यदि कुनै मान्छेको नाम दिएको छ भने यो कारोबार उधारो हुन्छ है त। अब सामान किन्ने सामान किन्ने मान्छेको नाम के हो त? हरि। हरिलाई डेबिट गर्नुपर्छ। हरि एकाउन्ट डेबिट, डेबिट भयो। टु के गर्नु पर्यो? सेल्स एकाउन्ट क्रेडिट। कति एमाउन्ट रहेछ? 10,000 रुपियाँ मात्रै रहेछ। ल, मैले अरू इन्ट्री बनाएन, अरू इन्ट्री चाहिँ म पछि बनाउँला। अहिले चाहिँ म तपाईँलाई लेजर सिकाउन गएको हुनाले हामी यसबाट लेजर कसरी बनाउने भन्ने गरौँ है त। यसको लेखौँ narration, being goods sold to Hari. ल, यसलाई म यति छोडिदिएँ है त, बाँकीहरू पनि गर्नुपर्छ। यसलाई यति भयो। अब हामीले लेजर बनाउन सक्छौँ। लेजर भनेको बही खाता, छुट्टा छुट्टै एकाउन्ट। जस्तै अब अहिलेको क्वेसन अनुसार चाहिँ एउटा क्यास एकाउन्ट बन्छ, बैङ्क एकाउन्ट बन्छ, फर्निचर एकाउन्ट बन्छ, क्यापिटल एकाउन्ट बन्छ, पर्चेज एकाउन्ट बन्छ, राम एकाउन्ट बन्छ, हरि एकाउन्ट अनि र सेल्स एकाउन्ट, धेरैवटा एकाउन्ट बन्दा रहेछन्। तर हामी चाहिँ अहिले दुईवटा एकाउन्टहरू बनाएर हेर्छौँ। मैले पहिला लेखेको छु, यहाँ पर्चेज एकाउन्ट भनेर लेखेको छु। पर्चेज एकाउन्ट कसरी बनाउन सकिन्छ भनेर हेरौँ। र दोस्रो बनाउँछु म, क्यापिटल एकाउन्ट बनाउँछु। अब दोस्रोमा चाहिँ क्यापिटल एकाउन्ट सबभन्दा पहिला के बनाउँ? पर्चेज एकाउन्ट बनाएर हेरौँ है त। पर्चेज एकाउन्ट कसरी बनाउन सकिन्छ हेरौँ हामी अब अहिले। अब सबभन्दा पहिला यो हामी इन्ट्रीमा हेरौँ है त। पर्चेज भन्ने कहाँ रहेछ? पर्चेज भन्ने चाहिँ यहाँ रहेछ। पर्चेज एकाउन्ट डेबिट भन्यो, पर्चेज एकाउन्ट डेबिट 20,000 to Ram account credit भन्यो है त। यसरी हेरौँ हामी, purchase account debit to Ram account credit. अब पर्चेज डेबिट भन्ने छ कि पर्चेज डिआरमा छ, टु राम छ सिआरपट्टि। अब पर्चेज डिआरपट्टि भएपछि हामीले के गर्नुपर्ने छ? पर्चेज एकाउन्ट बनाउनु पर्ने छ। अनि पर्चेज चाहिँ डिआरपट्टि छ भने पछाडि के गर्नु पर्यो? सबभन्दा पहिला फर्मेटिङ गरेको रहेछ एकपटक। डेट लेख्ने, पर्टिकुलर्स, जेएफ भनेको जर्नल फोलियो भन्छ, एमाउन्ट, अनि फेरि डेट, पर्टिकुलर्स, जेएफ अनि एमाउन्ट, टपमा डिआर र सिआर, डेबिटपट्टि टु र सिआरपट्टि हामी के लेख्छौँ? जहिले पनि बाई लेखेर सुरु गर्छौँ है त। अब कुरो के आयो? बनाउनु पर्ने कुन एकाउन्ट? पर्चेज एकाउन्ट। कतापट्टि छ? डेबिटपट्टि रहेछ। भने पछाडि हामीले डेबिटपट्टि गएर पोस्टिङ गर्ने टु। यसको अपोजिटमा के थियो? राम थियो नि, राम एकाउन्ट एमाउन्ट राख्नुहोस् त। एमाउन्ट राख्ने 20,000। डेट भन्नेमा नम्बर ए लेख्न सकिन्छ, नलेखे पनि ठिकै छ है। अब अरू कुनै पनि पर्चेज एकाउन्ट भन्ने यहाँ छ छैन, नभएपछि यसलाई हामीले क्लोज गर्न मिल्छ है। कसरी क्लोज गर्ने भन्दाखेरि बाई ब्यालेन्स सिडी लेखेर जतापट्टि पुग्दैन सोही रकम थपेर बराबर गर्ने। ल, अहिले मैले के गरेँ? सिआरपट्टि 20,000 थपिदिएँ अनि बराबर गरिदिएँ है त। यसरी अब डबल लाइन तान्न सक्नुहुन्छ, 20,000 रुपियाँ। अब डिआर र सिआर चाहिँ अलरेडी इक्वल आइसकेको छ। अब यहाँ पनि म बराबर गर्छु। यो लाइन चाहिँ एउटै जे होस् एकोहोरो परोस्, बराबर ठाउँमा होस्, तलमाथि पर्नु हुँदैन। अब यहाँ ब्यालेन्स सिडी गरियो, यो डबल लाइनभन्दा मुनिपट्टि जाउँ है त। सिआरपट्टि सिडी गरियो नि, अब डिआरपट्टि आएर टु ब्यालेन्स बिडी गर्नुहोस् 20,000 रुपियाँ। जति एमाउन्टले सिडी गरिएको छ सोही एमाउन्टले बिडी पनि गर्नुपर्छ। ल हेर्नुहोस् त, ल एउटा क्वेसन यसरी सकियो। इक्जाममा चाहिँ एउटा बनाउनु भन्छ है, जुनसुकै भए पनि। अहिले म दुईवटा बनाएर देखाउन गइरहेको छु। अब हेरौँ पर्चेज एकाउन्ट कसरी बनाउने त है त। सबभन्दा पहिला हामी इन्ट्री हेर्छौँ। यसको लागि इन्ट्री हेर्ने, इन्ट्रीमा क्यापिटल भन्ने हेरौँ है त, कहाँ रहेछ। अब क्यास, बैंक, फर्निचर, क्यापिटल एउटा भन्दा छैन, त्यो पनि कतापट्टि छ? क्रेडिट साइडपट्टि छ। यसको अपोजिटमा हेरौँ त के रहेछ। अब यसको अपोजिटमा एउटा क्यास छ, अर्को बैंक छ, अर्को फर्निचर छ है, तिनवटा छन् नि। यसलाई अब के गर्नु पर्यो भने पछाडि सिआरपट्टि गएर बाई एउटा तपाईँले क्यास लेख्नुहोस्, दोस्रो बैंक लेख्नुहोस्, तेस्रो बाई फर्निचर एकाउन्ट लेख्नुहोस् अनि एमाउन्ट राख्नुहोस् है त, 50,000, 30,000 अनि 20,000। ल, अब कुनै पनि एकर्डिङ टु क्वेसन भनौँ होइन, अरू कुनै पनि क्यापिटल भन्ने छैन। यसलाई हामी अब ब्यालेन्सिङ गर्न सक्छौँ। कसरी ब्यालेन्सिङ गर्ने? अहिले डिआरपट्टि कुनै पनि एमाउन्ट छैन, यतापट्टि रकम थपेर हामी ब्यालेन्स गर्न सक्छौँ। टुके लेख्ने, अब फेरि अघिको जस्तै ब्यालेन्स सिटी गर्ने। यो तिनवटा जोड्दा कति हुन्छ? 1 लाख रुपियाँ हुन्छ नि है, 1 लाख रुपियाँ। अब यहाँ चाहिँ तपाईँले डबल लाइन तानेर 1 लाख लेख्न सक्नुहुन्छ। यतापट्टि लाइन ठ्याक्कै मिलाउँछ तपाईँहरूले, 1 लाख लेख्नुहोस्। ल, अनि यतापट्टि सिडी गरी डिआरपट्टि सिडी गरियो नि, यसको डेट लेखेको होला। डेट भन्ने बी नम्बर चाहिँ यहाँ बी लेखेँ मैले, अन्त खासै अरू केही पनि लेख्नु पर्दैन है। अनि डिआरपट्टि सिडी भयो, सिआरपट्टि गएर बाई ब्यालेन्स बिडी, जति रकमले सिडी गरिएको छ सोही रकमले बिडी गर्नुहोला। ल, यसरी हामीले चाहिँ लेजर तयार गर्न सक्छौँ। तपाईँलाई कुनै क्वेसनहरू अप्ठ्यारो भए तपाईँले चाहिँ सोध्नु पऱ्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।